झुटो कसम।
ए आइपुगिस्?
आइपुगेँ, लिनु टिका लगाउनु।
ए शान्ति, साँच्चै भन् त, तँलाई भगवान्प्रति कतिको विश्वास लाग्छ?
लाग्छ नि, त्यही भएर त पूजा गर्न जान्छु नि दिनदिनै मन्दिर। तपाईँलाई लाग्दैन कि क्या हो?
तँलाई के थाहा, पहिला पहिला म पनि खुब धाउँथेँ मन्दिर पूजा गर्न।
अनि आजकल चाहिँ किन जानुहुन्न त मन्दिर?
अहिले त आफ्नो मनोकाङ्क्षा पुरा भइगयो, को जान्छ मन्दिर?
लौ के भन्नुभएको त्यस्तो? आफ्नो मनकामना पुरा भइसकेपछि त झन् भगवानप्रति विश्वास हुन पर्ने होइन र?
अब राम्री कान्छी पाइयोस् भनेर मन्दिर धाउँथेँ, पूजा गर्थेँ। अब तँलाई पाइहालेँ, के को मन्दिर जानु, के को पूजा गर्नु?
ए के के भन्नुहुन्छ के के? हजुरको मनोकाङ्क्षा त एउटा मात्रै हो र?
अब यो बुढेसकालमा फेरि अर्को कान्छी पाऊँ भनेर भनौँ त मैले।
तपाईँको त त्यही कान्छी पाउँ भन्ने मात्रै माग हुन्छ है।
ल ल नजङ्गी, यसो ठट्टा गरेको पो त मैले। ल म तल गाउँतिर गएर आउँछु, त खाना बनाउँदै गर है।
छिटो आउनुहोस् है।
कहाँ जान लाग्नुभयो बिहान बिहानै? जुत्ता मिलाउँदै हुनुहुन्छ त। ल लिनुहोस् चिया।
हेर न यसका बुद्धि, मान्छे के कति कामले बाहिर निस्किन लागेका हुन्छन्, यसरी सोधेर साइटै बिगार्छे।
अब कता जान लाग्नुभयो भनेर सोद्धा पनि हजुरको साइड बिग्रिन्छ। नचाहिने कुरो।
नचाहिने होइन, चाहिने कुरा हो। यो रीतिरिवाज, यो चालचलन परम्परा सधैँ मान्छेलाई नचाहिने कुरा होइन, चाहिरहने कुरा हो। कुनै कामको लागि बाहिर जान लागेको मान्छेलाई कहाँ जान लाग्यो भनेर यसरी कहिले सोध्नुहुन्न, बुझिस् तैँले?
अनि के भनेर सोध्ने त?
टाढै निक्लिन लाग्नुभयो भनेर सोध्ने। यो मैले भर्खर बनाएर बोलेको होइन, परम्परादेखि चलिआएको रीति हो।
त्यस्ता उहिलेका कुरा खुइले, उहिलेका कुरा सब हामीले त्यही मान्न थाल्यो भनेपछि त हामी फेरि त्यही जङ्गली युगतिर फर्के भइहाल्यो नि।
मुक्ति मुक्ति दादा हो मेरो नाम। दादा हो भन्दैमा सबै कुरा तैँले मलाई सिकाइराख्नु पर्दैन। हेर, चलिआएको रीतिरिवाज परम्परा तैँले भने जस्तै मान्दैन भनेर कहाँ मिल्छ र? यो रीतिरिवाज परम्परा त हामी मानव जातिलाई जीवन जिउन सिकाउने एउटा मार्ग हो। के राम्रो के नराम्रो त हामी आफैले छुट्याउन सक्नुपर्छ।
समाजमा चल्दै आएका मान्यताहरू कुरीति र कुसंस्कृतिका पनि छन्। अब के त्यस्ता चिज सबै हामीले मानिदिनु पर्ने?
अरे त्यस्तो होइन, कुरीति कुसंस्कारलाई हामीले फाल्ने, सुविचार र सुसंस्कृतिलाई आत्मसात गर्ने, बुझिस्? होइन हौ, यिनी वकिल आज बेलैमा निस्केछन् त। हेलो वकिल साहेब, होइन आज वकिल साहेब बेलैमा अफिस हिँड्नु भएछ त।
हो त मुक्तिजी, आज अफिसको काम अलिक धेरै छ, त्यसैले
आउनुहोस् न यतै एकछिन बसेर गफ गरौँ।
आज अलिक हतार भएर छिटै निस्केको थिएँ।
हा वकिल साहेब, मान्छेको जातलाई जहिले हतार जहिले काम, बाँचुन्जेल यस्तै हो।
अनि मुक्तिजी, के छ त तपाईँहरूको हालखबर?
के हो हुनु नि वकिल साहेब, यस्तै त हानिस। बरु तपाईँको सुनाउनुहोस् न, आजकल भेटघाट नभएको पनि धेरै भयो, अलिक धेरै नै व्यस्त हुनुहुन्छ क्या आजभोलि?
एक दुईवटा केस छ हेर्नै पर्ने, त्यसैमा आजभोलि बिजी छु।
म चिया बनाएर ल्याउँछु है।
पर्दैन पर्दैन, मैले खानै खाइसकेँ।
हो र, यति चाँडै खाइसक्नुभयो?
खाना त प्राय हामी छिटै खान्छौँ, तर आज चाहिँ झन् छिटै भयो। त्यो माथि नहरका मङ्गल बुढाबुढी छन् नि, तिनीहरूको केस अलिक जटिल खालको छ, जसरी भए पनि टुङ्गो छिटै लाउनु पर्नेछ।
त्यो मङ्गलका बुढाबुढीका केस?
तपाईँहरूलाई थाहा छैन र? मङ्गलको बुढी शिला उसँग नबस्ने रे, जसरी पनि सम्बन्ध विच्छेदन गराइदिनै पर्ने रे।
ए हो र, के भएछ त्यो केटीलाई?
केटी मान्छेलाई के नै हुनुपर्छ र त्यस्तो? उनीहरूले चाह्यो भने जतिखेर नि छुट्न खोज्छन्। अनि वकिल साहेब, उनीहरूको सम्बन्ध विच्छेद भइसक्यो हो र?
भइसकेको त छैन, हुने प्रक्रियामा छ, सायद चाँडै हुन्छ होला। त्यो पनि मङ्गलको आधा सम्पत्ति दिएर।
के भएको होला है त्यस्तो? आखिर मिलेर बस्या भए भइहाल्थ्यो।
मैले पनि मिलाउनुलाई धेरै प्रयास गरेँ शिलाको जिद्दीका कारण, तर मैले केही गर्न सकिनँ। उनलाई जसरी पनि छुटिनु पर्ने रे।
केमा चाहिँ मन भाँचिएछ तिनीहरूको?
खै त्यो त म पनि जान्दिनँ मुक्तिजी। ल मुक्तिजी, म लाग्छु।
पर्खनुहोस् न वकिल साहेब, म पनि उतै जाने काम छ। ल बुढी, म पनि परतिर गाउँतिर पुगेर आउँछु।
अस्तिको जस्तै रक्सी खाएर घर आउने होइन नि?
हे नकरा, सधैँ खान्छु त, बेजत नगर मेरो।
कहाँ गएछ केटो? घरमा पनि छैन। फोन हान्नु पर्यो।
कस्तो कुरा बुझे कि है तिमीले मेरो?
मैले तपाईँको कुरा नबुझे, तपाईँले मेरो कुरा नबुझे, हामी बीच कसरी माया हुन्छ त नि?
हो नि, मायामै संसार अडिएको छ भन्छन्, हामीले गरेर नै हो कि क्या हो?
फेरि एकचोटि फोन गर्नु पर्यो।
कति फोन गर्छ यार। हेलो
माइकल, त कहाँ छस्?
ल म बिजी छु, तँलाई पछि फोन गर्छु है।
सुन त, सुन। ला, फोन पो काटिसक्यो जाँठाले। होइन, जहाँ गए पनि सँगै जाउँ भन्थ्यो केटाले। आज त्यसलाई के भएछ, फोनमा पनि राम्रो बोलेन। पक्कै केही न केही रहस्य छ।
अनि के छ तिम्रो बुढाको खबर?
को बुढो? कसको बुढो? मेरो बुढा त तपाईँ पो हो त।
लाठी आवेशमा आइ नहाल न। अहिलेसम्म त यो गाउँ समाजको अगाडि तिम्रो बुढा त्यही मङ्गल त हो नि।
नाम नलिनु त्यसको। त्यसको नाम सुन्ने बित्तिकै मलाई इरिटेट भएर आउँछ।
नाम सुन्ने बित्तिकै तिमीलाई इरिटेट हुन्छ भने फेरि उसैसँग किन बिहे गरेको त?
त्यो त सानै उमेरमा बुवा मम्मीले जबरजस्ती गरिदिएको हो नि। माया प्रेम के हो भन्ने चिज थाहा नपाउँदै बाबुआमाको इच्छा अनुसार त्यसको घरमा भित्रिन पुगे। ऊप्रति मेरो कुनै प्रेम छैन। त्यही भएर अहिलेसम्म बच्चा समेत नजन्माई बसेछु।
बच्चा मात्रै नजन्माएको हो कि अर्थ केही पनि?
ए जे पाइँदैन भन न।
उसो भए किन ढिला गरिरहेको त? मैले भने जसरी नै फटाफटी काम गर न, त्यसपछि त सधैँको लागि बुढो भन्न पाइहाल्छौ नि।
मेरो हातमा हुन्थ्यो भने मैले यो काम अस्ति नै पार लगाइसक्थेँ, तर के गर्नु, अदालतले ढिला गरिदियो।
त्यसो भए अदालतको निर्णय आउन्जेल पर्खिनै पर्यो होइन त?
यसै त उसले सम्पत्ति कति पनि दिन्न भन्छ।
ठिक छ, अदालतको निर्णय आउन्जेल हामी पर्ख्यौँ, त्यतिन्जेल तिमी उसकै घरमा बस्दै गर न।
नाइ, मलाई त उसँग बस्नै मन छैन।
त्यसो नभन न कान्छु, हात पर्नै लागेको माछा पनि उम्किन सक्छ।
ए, केटोको किन आजकल फरक फरक व्यवहार हुँदै गएको छ भने कुरो यस्तो पो रहेछ। पख माइकल,
माइकल।
पप्पु त कहाँ यहाँ आएको?
सदा त जहाँ गए पनि सँगै जाउँ, जे गरे पनि सँगै गरौँ भन्थिस् त। मैले कहाँ मात्रै खोजिनँ तँलाई, घरमा पनि पुगेँ। हेर्न, ऊ भने यहाँ मस्ती गरेर बसिरहेको रहेछ। मलाई पनि हिँड भनेको भए के बिग्रिन्थ्यो तेरो, भन त?
कान्छु एकैछिन है। के कुरा गर्छ क्या यो? यसरी डेटिङ सेटिङ आउँदा पनि तँलाई लिएर आउनु त?
के हुन्छ त? कि म डेटिङ आउनै हुँदैन?
अरे शिव, डेटिङ आउनलाई तेरो केटी साथी हुनु परेन कि तँ एक्लैले डेटिङ हुन्छ?
तेरो केटी साथी मेरो पनि साथी हो नि, हामी तिनैजना मिलेर डेटिङ बसे भइहाल्थ्यो नि।
हेर, मेरो काम बन्नै आँटिसकेको छ, तँ अहिले मलाई डिस्टर्ब नगर, बरु तँ जा जा अहिले।
भनेपछि डेटिङ बसी बसी कामै पुरा गर्न लागिसकिस्?
हेर तेरि जान त यहाँ आएर अहिले, बरु तँलाई मेरो काम बनेपछि टन्न तिन पानी पिलाउँछु।
ल ल, यति राम्री तरुनी पाएको बेला काम जसरी हुन्छ सफल बना।
हेर्न मोरी कसरी हाँसे कि।
ल ल जा अहिले।
को हो तपाईँको साथी हो?
साथी जस्तै हो, हामी सानैदेखि सँगसँगै खेली हुर्केका हौँ।
कस्तो काम सफल बना भनेको उहाँले?
हे केही होइन क्या त्यस्तो, हामी दुईजनालाई जिस्क्याएको हो त्यसले। हिँड कान्छु जाउँ अहिले बरु, फेरि त्यो आउन बेर लाउँदैन।
उसैलाई खोज्दै हिँडेको, ठ्याक्कै बाटोमै भेट हुने भयो।
ल, यो जुङ्गे साहु पनि यतै पो आइरहेको रहेछ। यो नि पैसै माग्न आएको होला। दिइहाल्छु भनेर कतिजनालाई ढाँट्नु। आज चाहिँ यो बुढालाई भेट्नुभन्दा नभेट्नै जाति हुन्छ।
हेर, यो त मलाई देखेर भाग्नु पो लाग्यो।
आज चाहिँ अर्कै बाटो जानु पर्यो।
पक कहाँ भाग्लास्, कालले छोड्ला तर यो जुङ्गे साउले छोड्दैन। त्यो यतै आउँदैछ। पक
बल्ल ढुक्क भयो। लु माग बुढा पैसा।
कहाँ भाग्छ श्यामे त?
ओहो जुङ्गे साहु नमस्कार।
के को नमस्कार? अघि त मलाई देखेर फुत्त भागेको होइन?
कहाँ भाग्नु नि हजुर, म हजुरकैतिर आउँदै थिएँ।
ए मेरैतिर पैसा तिर्न आउँदै थिइस्?
पैसा तिर्नु त होइन हजुर,
अनि के गर्न आएको त?
सबै एकमुष्टमा तिर्छु। अलिकति पैसा चाहिएको थियो, त्यही भएर हजुरको आश लागेर आएको।
ए मलाई बौला कुकुरले टोएछ, तँलाई माग्दै पछि दिनलाई? चाँडोभन्दा चाँडो मेरो पैसा तिर। खै छत बाटो।
के गर्नु, पैसा तिर्न मन नभएर त होइन नि, पैसा नभएर पो त। यति नगरे बुढाले मलाई छोड्ने थिएन आज।
साँच्चै बाबाले भने जस्तै हामी गरिबहरूको लागि आफ्नो योग्यता क्षमताले जागिर पाउन मुस्किल पर्दो रहेछ। जताततै पावर र पेसाको मात्र भ्यालु हुँदो रहेछ। आफ्नो योग्यता र क्षमता यो देशमा नबिक्दै रहेछ। दुःख गरेरै भए पनि बाबा आमाले हुर्काए, बढाए, पढाए। आज उहाँहरूको दुःखमा अलिकति पनि साथ दिन सकिनँ। सायद मेरो ठाउँमा छोरो भएको थियो भने खाडी मुलुककै किन नहोस्, गएर थोरै भए पनि पैसा कमाएर बाबा आमालाई हेल्प गर्थ्यो होला। मैले बाबा आमाको दुःख हेर्ने सुन्ने बाहेक केही गर्न सकिनँ।
खाना खाएकै रहेन रहेछ त। तिमीलाई भोक लागेको छैन छोरी?
छैन आमा, अहिले एकछिनमा सँगै खाउला नि।
तिम्रो बाबा आउन अझै कति टाइम लाउने हुन्। जाऊ तिमी गएर पस्केर खाऊ, म एकछिनपछि बाबासँगै खान्छु।
अहिले बाबा आउनु भएपछि सँगै खाउला नि, अहिले खासै भोकै लागेको छैन। आमा, हजुरलाई हजुरको कोखबाट छोरी जन्माएकोमा कुनै गुनासो त छैन नि?
छोरी, तिमीले के भने कि यस्तो? तिमीलाई कतै हामीले छोरालाई भन्दा कम माया गरेको जस्तो लागेको छ र?
त्यस्तो त छैन नि आमा।
अनि किन यस्तो कुरा गरे कि त?
हजुरहरूले यति धेरै दुःख गरेर हुर्काउनु भयो, पढाउनु भयो। आज म यति ठुली भएर पनि हजुरहरूको दुःखको सहारा हुन सकिनँ। मेरो साटो छोरालाई जन्म दिनुभएको भए आज जस्तोसुकै काम गरेर भए पनि हजुरहरूलाई सुखमा राख्थेँ होला।
किन छोरी, आज तिमीले यस्तो कुरा मात्रै गर्दैछौ? हाम्रो लागि छोरा पनि तिमी नै हौ, छोरी पनि तिमी नै। हामीले छोरी छोरा जस्तै हुन्न भनेर सोचेको भए छोरा पनि जन्माइहाल्थे नि। छोरी घरकी लक्ष्मी, घरकी देवी, ज्ञानकी सरस्वती हुन्छिन्। छोरीले पनि छोराले गर्ने काम सबै गर्न सक्छ।
हुन त हो नि, तर खोइ हातमा सर्टिफिकेट बोकेर हिँड्दा पनि भने जस्तो जागिर कतै पाइँदैन।
पाइन्छ, किन नपाउनु? तिमीसँग योग्यता छ, क्षमता छ अनि इमान्दारिता छ। धैर्य गर्नुपर्छ, जागिर अवश्य पनि पाइन्छ।
दिनदिनै घरमा साहुहरू पैसा माग्न आउँछन्। बिचरा बाबालाई पनि कति गाह्रो भएको होला।
चिन्ता नगर छोरी, मान्छेको जीवनमा समस्या पनि आउँछ, सँगसँगै समाधान पनि आउँछ।
मैले छिट्टै जागिर पाएँ त हजुरहरूलाई पनि केही हेल्प हुन्थ्यो।
आमा छोरी के गन्थन मन्थन गर्दैछौ?
बाबा किन ढिलो आउनुभएको?
बस्नेत काकाले मिलाइदिएको काम आजबाट गर्न थाले नि।
ए, तपाईँले काम पाइसक्नुभयो? म पनि गर्थेँ नि, मलाई त भन्नु नै भएन।
अहिलेलाई एकजनाको मात्रै रहेछ, अलि पछिबाट दुईजनाकै पनि हुनसक्छ अरे।
ल ल, जसरी भए पनि हामी दुवैजनालाई मिलाउनुहोस् है।
अब त बाबा पनि आइसक्नुभयो, खाना खान जाऊँ न।
अघि त भोक लागेको छैन भन्थ्यो त, अहिले चाहिँ भोक लागिसक्यो।
अब त बाबाले पनि त काम पाउनुभयो, त्यही भएर अब त भोक पनि लाग्न थालिसक्यो।
ल हिँड नि त जाउँ खाना पस्क, मलाई पनि भोक लाग्न थाल्यो, काम बाँकी छ, खाना खाएर गइहाल्नुपर्छ म।
ल हिँड्नु नि त।
मङ्गल,
ओहो बस्नेत काका, आउनु न, यतै बसौँ। बस्नु काका।
घरमा छोरी मान्छे हुँदा हुँदै आफै बढार्न लागिरहेछौ त।
के गर्नु बस्नेत काका, घरका छोरी मान्छेले मेरो कुरा मान्ने सुन्ने भए पो त।
तिमीलाई घर सफा गर्न लगाएर तिम्री बुढी चाहिँ कहाँ गइन् त?
खै काका, कहाँ गई थाहा छैन भनेर हिँड्ने होइन।
लौ मङ्गल, तिम्रो पनि साह्रै बिजोग हुने भयो।
होइन काका, आफ्नो भाग्यमा जस्तो लेखेको छ त्यो भोग्नै पर्छ।
ए मङ्गल, कतै तिम्रो बुढी अरूसँग त पल्किएको छैन?
मलाई केही थाहा छैन, ऊ अरूसँग पल्के पनि नपल्के पनि अब ऊ मेरो नजरबाट गिरिसके काका। ऊ जहाँ गए पनि फुत्त निक्लेर गइदिए त मलाई निकै हुन्थ्यो। के गर्नु, विभिन्न बाधा अर्चन हालेर बसिरहन्छे, न त भनेको मान्छे न उसले मलाई लोग्ने ठान्छे। वरिपरि छरछिमेकको अगाडि मलाई शिर झुकाएर हिँड्ने बनाइ काका।
अनि सम्बन्ध विच्छेदको केस के भइराखेको छ त?
ऊ मेरो सम्पत्ति आधा चाहियो भन्छे, म दिँदै दिन्न भन्छु। यस्तैमा अड्केर बसिरहेछ काका।
बिहे गरेर आएको वर्ष दिन नपुग्दै बुढोले कमाएको आधी सम्पत्ति दिनुपर्ने रे उसलाई। कस्तो नियम आयो त यो?
त्यही त, मैले नै उसलाई मसँग नबस भनेको जस्तो। उसलाई बस्नै मन छैन भने अर्काको सम्पत्तिमा चाहिँ किन यति बिना लोभ गरेकी हो नि? मैले त केही बुझ्नै सकिनँ।
अहिले समय नै उल्टो छ। साँचो माया प्रेम गरेर होइन, सम्पत्ति कसरी हातमा पारौँ भनेर दाउ हेरी बिहेको नाटक गर्छन् आजकलका केटीहरू।
खै काका, म कस्तो चक्रव्यूहमा फसेँ फसेँ। न त चक्रव्यूहबाट निक्लिन सक्छु, न त्यहीँ बसिरहनै सक्छु। आफू सोझो सिधा मान्छे, मनैदेखि पिरती लाइयो, माया गरियो।
ल ल, धेरै पिर नगर, हामी छौँ त तिम्रो साथमा। ल म परसम्म जाने काम छ, तिमीलाई एक्लै देखेर छिरेको। ल म गएँ।
हवस् काका।